आज मिति 2077 चैत्र 21 गते शनिबार, नेपाल सम्बत 1141 चिलागा खस्ती, मध्यपुर थिमी नगरपालिकाको सहयोगमा होसला नेपालद्वारा आयोजित उपत्यकाब्यापी धिमे बाजा प्रतियोगिता एवं नायखी प्रशिक्षण कार्यक्रमको पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा स्वागत गर्दै हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। तपाईहरुलाई सर्वविदितै होला, योभन्दा अघि पनि हामीले यहाँ मध्यपुरमा हेरिटेज वाक भनेर गरेका थियौँ र तपाईहरुले यस्तै साथ दिनुभएको छ। हाम्रो अहिलेको जमानामा पत्रकार बिना कुनै पनि कार्यक्रम गर्दा त्यसको प्रचार प्रसार गर्न असम्भव जस्तै भइसकेको छ र हाम्रो कार्यक्रममा सधैँ तपाईहरुको साथ सहयोगको हामी सधैँ नै अपेक्षा पनि राखेका छौँ र तपाईहरुको साथ पनि पाइरहेका छौँ।
यस संस्था 1999 अर्थात् 2055 सालमा स्थानीय युवाहरू, सक्रिय युवाहरूको सक्रियतामा हामीले स्वास्थ्य, शिक्षा, भाषा, संस्कृति, वातावरण आदि उद्देश्य आदि विकास सम्वर्धन, संरक्षण तथा विकासका लागि उद्देश्य लिएर हामीले यस संस्था गठन गरेका थियौँ। यस संस्था गठन लगत्तै हामीले विविध कार्यक्रमहरू यहाँहरूमाझ यस मध्यपुरमा हामीले गर्दै आएको यहाँहरूमा विदितै होला। हामीले यस उपत्यकाब्यापी धिमे बाजा प्रतियोगिता नै यो वर्ष किन छान्नु पर्यो भन्दाखेरि हामीले विगतमा 4 पटकसम्म यस धिमे बाजा आयोजना सफलतापूर्वक आयोजना गरिसकेका छौँ। विगतमा हामीले यहाँ धिमे बजाउने व्यक्तिहरूको कमी थियो, व्यवस्थित रूपमा धिमे बाजा बजाइँदैन थियो। त्यस क्रममा हामीले यस जात्रालाई व्यवस्थित धिमे बाजा बजाउने खालको जमात अथवा व्यक्तिहरूको तयारी गर्नको लागि हामीले सुरुमा यस उद्देश्य अनुरूप सुरुमा यो मध्यपुर व्यापी धिमे बाजा प्रतियोगिता गऱ्यौँ, त्यस लगत्तै जिल्लाव्यापी गऱ्यौँ र 2061 साल यस्तै चैत्र 27 गते हामीले अन्तिम पटक चौथो पटक सोनिग व्यापी अर्थात् उपत्यका व्यापी धिमे बाजा प्रतियोगिता गरेका थियौँ। अनि त्यस लगत्तै मध्यपुर थिमीमा एउटा लहरै आएको मैले महसुस गरेँ र यहाँहरू सबैले महसुस गर्नुभएको होला। यस थिमीमा हुने जात्रा पर्वहरूमा व्यवस्थित रूपमा धिमे बजाउने व्यक्तिहरूको जमातै तयार भयो। पहिला सुरुमा त हामीले पहिला चाहिँ यो हाम्रो सांस्कृतिक कार्यक्रम अथवा कुनै शुभ कार्य गर्दाखेरि धिमे बजाउनको लागि हामीले व्यक्तिहरू घर घरमा गएर खोज्न जानुपर्ने अवस्था थियो। हाल यस अवस्थाबाट हामी अब व्यवस्थित रूपमा सैद्धान्तिक रूपमै चाहिँ यो धिमे बाजा प्रशिक्षण लिएरै चाहिँ धिमे बजाउने जमातै हामीले तयार पारिसकेका छौँ र अहिलेको जात्रा हामी सौहार्दपूर्ण र व्यवस्थित रूपमा भएको यहाँहरूले महसुस गर्नुभएकै होला। अवश्य पनि लिने गर्दै आएको मैले देखेको छु, किनकि ओस्लाको देनले नै यहाँ व्यवस्थित रूपमा धिमे बाजा बजाउने गरेको यहाँहरूले महसुस गरेकै हुनुपर्छ। र म यसै क्रममा हाम्रा परम मित्र नमस्ते टेलिभिजनका मित्रलाई म बधाई पनि दिन चाहन्छु। एसियाको युवा उद्यमी पुरस्कार 2021बाट उहाँ सम्मानित हुनुभएको छ तथा नेपाल सरकारको न्यूनतम पारिश्रमिक अनुगमन समितिमा पनि उहाँलाई समावेश गरिएकोमा उहाँलाई म हार्दिक धन्यवाद दिँदै यस कार्यक्रममा सम्पूर्ण स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्ष एवं धिमे बाजा प्रतियोगिताका संयोजक सुशील जोशीज्यूलाई। पक्कै पनि धिमे बाजा अहिले एउटा कुनै पनि कार्यक्रम गर्दा, कुनै पनि विशेष रूपमा भन्नुपर्दा पर्वहरू मनाउँदा, जात्रामा कुनै पनि सानोभन्दा सानो पर्वमा पनि धिमे बाजा बजाउने प्रचलन आइसकेको छ। मलाई लाग्छ धिमे बाजाले परापूर्वकालमा एउटा सूचना दिने काम गर्दो रहेछ। किनभनेदेखि कुनै पनि सूचना दिनु पर्यो भनेदेखि पहिला धिमे बजाएर टोलभरि, गाउँभरि, देशभरि घुम्ने रहेछ र सूचना प्रदान गर्ने रहेछ। र अहिले हुँदा हुँदा यसलाई हामीले जुन किसिमले प्रतियोगिता गरेर यसलाई व्यवस्थित रूपमा सबै ठाउँमा एउटै बोल भने जस्तै मध्यपुरमा एकै किसिमको बोल बज्न थाल्यो र अहिले आएर एउटा प्रोफेसनल रूपमा पनि हामी कुनै पनि कार्यक्रम गर्दा धिमेलाई बोलाउँदा उहाँहरूले एउटा आय आर्जन पनि गर्ने संस्थाले र एउटा कार्यक्रमको रौनक पनि हुने किसिमको पनि अहिले धिमे प्रयोग भइरहेको छ। अब तपाईहरूलाई यो कार्यक्रमबारे विस्तृत जानकारीको लागि प्रेस विज्ञप्ति दिइदिनको लागि हाम्रा यस कार्यक्रमका सभापति एवं ओस्ला नेपालका अध्यक्ष श्री राजेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजका सम्पूर्ण हाम्रा ओस्ला नेपालका पदाधिकारीहरू, सदस्यज्यूहरू, शुभचिन्तकहरू सम्पूर्णलाई र आमन्त्रित विभिन्न मिडिया, पत्रपत्रिका, सञ्चार समाजबाट उपस्थित सम्पूर्णलाई म ओस्ला नेपालको अध्यक्ष राजेश श्रेष्ठको तर्फबाट हार्दिक अभिवादन तथा शुभ प्रभात। ओस्ला नेपाल 1999 2055 सालमा गठन भएको संस्था हो। हामीले सांस्कृतिक रूपमा सुरुमा गठन भएको संस्था आज 22 वर्ष पछाडि फर्किएर आउँदा एउटा छुट्टै सांस्कृतिक रूपमा मात्र होइन, हामी आगामी कार्यक्रममा तपाईहरूलाई आज जुन पत्रकार सम्मेलनमा पनि एउटा कुरा राख्दैछौँ। हामी ओस्ला नेपालबाट ओस्ला सहकारीमा गएका थियौँ र ओस्ला सहकारीबाट अब हामी निकट भविष्यमा अर्को हप्तामै हामी ओस्ला अनलाइन खबर.com हामी लन्च गर्दैछौँ र त्यस साथसाथै हामी ओस्ला इन्भेस्टमेन्ट कम्पनीमा पनि जाँदैछौँ। ओस्लाको शब्दलाई चाहिँ हामी बृहत रूपमा, विस्तृत रूपमा हामी ओस्लालाई एउटा ओस्ला शब्दलाई विस्तृत रूपमा हामी त्यसलाई लिएर विभिन्न सङ्घ संस्था कम्पनीहरू हामी खोल्दैछौँ। आज विशेष त हामीले ओस्ला नेपाल विगत 22 वर्षदेखिको इतिहास हेर्दा अघि हाम्रा उपाध्यक्षज्यूले भन्नुभयो, हामीले 2058 सालमा प्रथम धिमे बाजा प्रतियोगिता गरेका थियौँ र लगत्तै चाहिँ चारचोटि चाहिँ हामीले उपत्यकाब्यापी मध्यपुर ठिमीव्यापी गरेर चारचोटि आयोजना गऱ्यौँ। त्यसपछि केही वर्ष हामी सुसुस्त अवस्थामा रह्यौँ र यसपालि हामीले सम्पूर्ण साथीहरूको सहयोगबाट, सम्पूर्ण शुभेच्छुकको सहयोगबाट यो 2077 सालमा जुन कोभिडको कारणले गर्दा चाहिँ यो लकडाउन भयो, 2076 चैत्र 11 गतेदेखि जुन लकडाउन भयो, लकडाउन सुरु भइसकेपछि हामीले ती लकडाउनकै अवधिमा हामी सबै सम्पूर्ण साथीहरू एकजुट भएर हामीले राहत पनि वितरण गऱ्यौँ। जुन सम्पूर्ण सङ्घ संस्थाले र चाहिँ मध्यपुर ठिमी नगरपालिकाले पनि लगभग 10 किलो 15 किलो चाहिँ राहत बाँडेको अवस्थामा हामीले हाम्रो 4 नम्बर वडामा प्रत्येक व्यक्तिलाई चाहिँ जुन आफ्नो जीवनको उपार्जन गर्न चाहिँ कठिन अवस्था भएको अवस्थामा हामीले एक एक बोरा चामल र अन्य खाद्यान्नहरू हामीले वितरण गऱ्यौँ 2077 जेठमा। र त्यो लगत्तै हामीले 2076 सालमा एउटा तपाईँहरूकै पत्रकार सम्मेलनमा हामीले हेरिटेज वाक 2020 गर्ने भनेर घोषणा गरेका थियौँ। यस्तै पत्रकार सम्मेलन गरेका थियौँ। त्यो बेला कोभिडको कारणले स्थगित भएर यसपालि 2077 तपाईँको यो जनवरी 1 2021मा हामीले मध्यपुर ठिमी नगरपालिकाको सहकार्यमा सम्पन्न गरिसकेका छौँ। त्यो बेला गन्तव्य मध्यपुर ठिमी नगरपालिकाको किताब पनि विमोचन भएको यहाँहरूलाई विदितै छ। हामीले अब यसैलाई चाहिँ सांस्कृतिक रूपमा पनि जगेर्ना गर्ने भनेर यसपालि हामीले उपत्यकाव्यापी धिमे बाजा 2077 र नायखी बाजा प्रशिक्षण कार्यक्रम त हामीले 2076 अस्ति 16 गतेबाट हाम्रो संस्थामै चाहिँ सञ्चालन भइरहेको अवस्था छ। त्यसमा लगभग 10जना चाहिँ प्रशिक्षकहरू चाहिँ प्रशिक्षणहरू चाहिँ यो प्रशिक्षण लिनेहरू हामीले 10जनाहरू नियमित रूपमा त्यसमा खटिराख्नु भएको छ। प्रत्येक बेलुका हामीले 7:30 बजेदेखि 9:30 बजेसम्म नायखी बाजाको प्रशिक्षण हामीले दिइरहेका छौँ। र यो धिमे बाजा चाहिँ हामीले सांस्कृतिक रूपमा जुन यो 2077 12 महिना 28 गते बालकुमारी प्राङ्गणमा बिहान 10 बजे हामी आयोजना गर्दैछौँ। त्यसमा मुख्यतः मध्यपुर ठिमी नगरपालिकाको सहयोग रहनेछ भने ओस्ला नेपाल आयोजना र विभिन्न मिडियाकर्मीहरूको सहयोगमा हामी यो आयोजना गर्दैछौँ। यो हामीले आजको यस ओस्ला नेपालको आयोजना तथा मध्यपुर ठिमी नगरपालिकाको सहयोगमा हुने उपत्यकाब्यापी धिमे बाजा प्रतियाेगिता 2077 तथा नायखी बाजा प्रशिक्षणको यो प्रेस विज्ञप्ति यस प्रकार रहेको छ। आदरणीय पत्रकार महोदय, आज मिति 2077 12 महिना 21 गते मध्यपुर ठिमी नगरपालिकाको सहयोगमा ओस्ला नेपालद्वारा आयोजित उपत्यकाब्यापी पाँचौँ धिमे बाजा प्रतियाेगिता 2077 तथा नायखी बाजा प्रशिक्षणको प्रेस विज्ञप्ति 2000 सम्बन्धमा जानकारी गराउने उद्देश्यले आयोजित यस पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी साथीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। गत 1 जनवरी 2010मा मध्यपुर ठिमी नगरपालिकाको सहकार्यमा यस मध्यपुर संस्थाद्वारा आयोजित सम्पदा पदयात्रा कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा यहाँहरूको अनुपम सहयोगको सराहना गर्दै हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। सामाजिक परिवर्तनको लागि युवा नेतृत्वको अपरिहार्यता भन्ने नाराका साथ नारालाई आत्मसात गरी स्थापना भएको ओस्ला नेपालले स्थापना कालदेखि नै सामाजिक, शैक्षिक, सांस्कृतिक, भाषिक, स्वास्थ्य, खेलकुद तथा पर्यावरणीय क्षेत्रको महत्त्वपूर्ण योगदान गर्दै आएको सर्वविदित छ। उपयुक्त सृजनशील पक्षहरूको लागि यस संस्थाले 12वटा उद्देश्य तथा लक्ष्य निर्धारण गरेका मध्ये नेपाली परम्परा, कला, संस्कृति, बाजा तथा भाषाको संरक्षण र सम्वर्धन गर्ने पनि मूल उद्देश्य रहेको छ। सोही उद्देश्य अनुरूप नेपाली परम्परागत कला, संस्कृति र मौलिक बाजा जस्ता अमूर्त सम्पदाको संरक्षण र सम्वर्धनको लागि यहाँका मौलिक बाजाहरूको प्रशिक्षण तथा प्रतियोगिता गर्दै आइरहेका छौँ। यसै क्षेत्रमा गत वर्षदेखि नेवारी लोकबाजा नायखीको प्रशिक्षण कार्य गर्दै आइरहेको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। नेपाली समाजमा भएका अनेकौं लोकबाजाहरूमध्ये धिमे बाजा बेग्लै पहिचान बोकेको विभिन्न वाद्य सामग्रीसहित समूहमा बजाइने नेवारी मौलिक लोकबाजा हो। नेवारी समाजमा विशेष गरी जात्रा पर्वमा बजाइने खाद्य सामग्री, वाद्य सामग्रीहरूको धिमे ठुलो आकारको ढोलक, काँसको भुस्या र टाँ पर्दछ। आफ्नो समाज ठाउँ विशेष अनुसार उपयुक्त वाद्य सामग्रीहरूमा सबै 2 वा 3 प्रकारको वाद्य सामग्रीको प्रयोग हुने गर्दछ। यो बाजाको सुन्दर पक्ष भनेकै यसको सुर, ताल, बोल र हावभाव नै हुन्। सही सुर, ताल र बोल तथा हावभावबाट बजाएको धिमे बाजाको रोमाञ्चक र मनमोहक ध्वनिले जो कोहीलाई पनि मन्त्रमुग्ध र पुलकित बनाउँछ। धिमे बाजाको परम्परागत पहिचान यसको सुर, ताल, बोलको मौलिक कायम राख्न र यसको संरक्षण र तथा प्रवर्धनको लागि यस संस्थाले विगतदेखि नै पटक पटक गरी जिल्ला र उपत्यकाव्यापी सहित चौथो पटकसम्म धिमे बाजा प्रतियाेगिता सम्पन्न गरिसकेका छौँ। सोही कार्यलाई निरन्तरता दिँदै यस वर्ष 2077 12 महिना 28 गते शनिबार बालकुमारी मन्दिरको प्राङ्गणमा मध्यपुर ठिमी नगरपालिकाको सहयोगमा यस संस्थाले पाँचौँ उपत्यकाब्यापी खुला धिमे बाजा प्रतियोगिताको आयोजना गरिएको यहाँहरूलाई सहर्ष जानकारी गराउँदछौँ। सहभागिता। यस प्रतियोगितामा हामीले 15वटा खलपुच्छले सहभागी जनाउने अपेक्षा गरिएको छ भने निर्णायक मण्डलमा दिग्गज वाद्यविज्ञ तथा गुरुहरू हुनेछ। हामीले यो निर्णायक मण्डल चाहिँ यहीँको स्थानीयबाट एकजना, भक्तपुरबाट एकजना, काठमाडौँबाट एकजना र ललितपुरबाट एकजना गरी लगभग 4जनाको चाहिँ हामीले निर्णायक मण्डलको चाहिँ लगभग लगभग अन्तिम चरणमा रहेको छ। हामी 4जनाको निर्णायक मण्डल बनाएर चाहिँ यो कार्यक्रम सञ्चालन गर्छौँ। विजयी तथा उपविजयी टोलीहरूलाई सिल, पदक, प्रमाणपत्र तथा नगद पुरस्कारको व्यवस्था गरिएको छ भने प्रतियोगितामा नियम तथा मूल्याङ्कनको आधारमा अङ्कभारको व्यवस्था गर्नुको साथै प्रतियोगिताहरूका नियमहरू निम्नअनुसार रहेका छन्। प्रतियोगिताका नियमहरू: यस संस्थाका प्रकाशित फारममा प्रतियोगिता गुरुको फोटोसहित विस्तृत विवरण भरी प्रवेश शुल्क रु 1000 ओस्ला सहकारीमा रहेको ओस्ला नेपालको खाता नम्बर 111 00 684 1मा बुझाएको भौचरको प्रतिलिपि सहितको फारम दर्ता गर्नुपर्नेछ। प्रतियोगिता 2077 चैत 28 गते शनिबार बिहान 10 बजे मध्यपुर ठिमी बालकुमारी प्राङ्गणमा हुनेछ। प्रतियोगितामा धिमे 2, भुस्या 2 तथा छुस्या तथा अन्य बाजा 1 गरी बढीमा 5 जना सहभागी हुन पाउनेछ। एउटा समूह फुलो पुच खलबाट बढीमा 2 टोली सहभागी हुन पाउनेछ। प्रत्येक सहभागीलाई 5 मिनटको समय दिइनेछ। 4 मिनटको जनाउ सङ्केत झन्डा उठाइनेछ र निर्धारित समयमा बाजा टुङ्ग्याउनु पर्नेछ। निर्णायकबाट निम्न आधारमा मूल्याङ्कन गरिनेछ। अनुशासन 5, समयको परिपालना 5, हावभाव 10, वेशभूषा 10, प्रस्तुतता 20, बोल र लय 50, जम्मा 100। पुरस्कार हामीले यस प्रकार व्यवस्था गरेका छौँ। प्रथम पुरस्कार नगद रु 15,000, सिल, पदक तथा प्रमाणपत्र। दोस्रो पुरस्कार नगद रु 10,000, सिल, पदक तथा प्रमाणपत्र। तेस्रो पुरस्कार रु 5,000, सिल, पदक तथा प्रमाणपत्र। सान्त्वना पुरस्कार सिल, पदक तथा प्रमाणपत्र। र हामीले जुन धिमे बाजा प्रतियोगिता 2077 12 महिना 28 गते गर्नेछौँ, त्यसमा चाहिँ हामीले सम्मानको कार्यक्रम पनि राखेका छौँ। यसमा सम्मानको लागि चाहिँ अनन्तकालदेखि जीवन्त रहँदै आएको मूर्त अमूर्त कला संस्कृति तथा ऐतिहासिक महत्त्वको सम्पदाले भरिएको मध्यपुर ठिमीलाई हाम्रा पुर्खाले आफ्नो जीवन पद्धतिसँग जोडे यसलाई जीवन्त राखी निरन्तरता दिँदै आएको हाम्रो माझ सर्वविदितै छ। अब हामीले ती मूर्त अमूर्त कला संस्कृति तथा सम्पदालाई आफ्नो जीवन पद्धतिमा मात्र सीमित नराखी आफ्नो जीवन स्तर उकास्न यसलाई उपयोग, संरक्षण, सम्वर्धन, प्रवर्धन र जगेर्ना गर्नुपर्दछ। मध्यपुर ठिमीको कुरा गर्दा पाती पौवा, परम्परागत पेसा व्यवसाय, बाजागाजा, सांस्कृतिक नाचहरू, जात्रा पर्व इत्यादि मुख्य आकर्षणको रूपमा रहेका छन्। मध्यपुर ठिमीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यले 7 स्थानीय निर्वाचन 2074 पछि मेयर मदन सुन्दर श्रेष्ठ नगर प्रमुख भए पश्चात हालसम्म मूर्त सम्पदाहरू पोखरी 5, बिहार 2, ढुङ्गेडाँडा 20, पाटी 2, इनार 8 र पार्क 2वटा निर्माण र जीर्णोद्धार गरिएका छन्। यही मध्यपुर ठिमी नगरपालिकाले ऐतिहासिक तथा सांस्कृतिक सम्पदा पुनर्निर्माणमा पाएको सफलता स्वदेशमा मात्र नभई विदेशमा समेत लोकप्रिय भएको अवस्थाले गर्दा प्रत्येक वर्ष सहरी क्षेत्रको विकासमा युएन ह्याबिटेट एसिया पेसिफिक क्षेत्रीय कार्यालयले दिँदै आएको सम्मान यस वर्ष नेपालकै एकमात्र नगरपालिका मध्यपुर ठिमी नगरपालिकाले 2020 एसियन टाउनस्केप अवार्डबाट सम्मानित गरेको खुसियालीमा ओस्ला नेपाल मध्यपुर ठिमी नगरपालिका तथा मध्यपुर ठिमी नगर प्रमुख श्री मदन सुन्दर श्रेष्ठप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछ। साथै संस्थाको तर्फबाट मध्यपुर ठिमी नगरपालिकालाई मायाको चिन्ह सहित यही कार्यक्रममा धिमे बाजाको यो प्रतियोगिताको कार्यक्रममा सम्मान गर्ने कार्यक्रम रहेको छ र धिमे बाजा लगायत समर्पित वाद्य गुरु यस मध्यपुर ठिमीकै निवासी हुनुहुन्छ, उहाँ श्री चन्द्रकृष्ण चञ्चिक श्रेष्ठ, उहाँलाई पनि हामी यही कार्यक्रममा सम्मान गर्ने कार्यक्रम रहेको छ। तथा विश्वको सर्वोच्च शिखर नेपाल र चीन दुवैतर्फबाट सफल आरोहण गर्नुहुने प्रथम महिला पत्रकार श्री कल्पना महर्जनज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। यसमा एउटा सम्मान चाहिँ हिजो मात्र हामीले चाहिँ यो पत्रकार सम्मेलन चाहिँ गर्दै गर्दा र यसमा चाहिँ एउटा दुईवटा नाम हामीले छुट्याएको पायौँ र हिजो बेलुका मात्र हामी सम्पूर्ण टिम मिलेर चाहिँ एउटा अझै हामीले थप चाहिँ निर्णय गरेका छौँ। यसमा यो नाखी प्रशिक्षणको लगभग 3 वर्ष 4 वर्ष अगाडि 2073 सालमा हामीले यो नाखीको प्रशिक्षण सुरु गरेका थियौँ। यही हाम्रै कोषाजीको घरमै हामीले सुरुमा प्रशिक्षण दिएका थियौँ, यो सुरन श्रेष्ठको घरमै, यही लाइफ बेकरी भएको घरमै हामीले सुरुमा दिएका थियौँ र 2 वर्ष चाहिँ हामीले प्रशिक्षण दियौँ। पोहोर साल चाहिँ हामीले चाहिँ यो कोभिडको कारणले चाहिँ जात्रा पनि भएन र प्रशिक्षणको कार्यक्रम पनि रोकेको। यसपालि चाहिँ यो प्रशिक्षण पनि हामी अस्ति अघि नै भनिसकेँ मैले, 16 गतेदेखि हामीले प्रशिक्षण चलाइरहेका छौँ।
ओस्ला नेपालका अध्यक्ष श्री राजेश श्रेष्ठज्यू, उहाँले तपाईँहरूलाई यो कार्यक्रमको बारेमा विस्तृत रूपमा जानकारी दिइसक्नु भएको छ।
त्यसमा चाहिँ प्रशिक्षण दिनुहुने हाम्रो आदरणीय दाई हुनुहुन्छ ओमनाथ श्रेष्ठ, उहाँलाई पनि हामी यही कार्यक्रममा सम्मान गर्नेछौँ।
अब हामी कार्यक्रमको झन्डै झन्डै अन्ततिर आइसकेका छौँ।
र थप एकजना हाम्रा साथी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, नमस्ते टेलिभिजनका मित्र ऋषि श्रेष्ठलाई पनि हामी यो कार्यक्रममा सम्मान गर्ने कार्यक्रम रहेको छ।
तपाईँहरू मलाई कसैलाई केही यसबारे केही जिज्ञासा छ भनेदेखि कृपया आफ्नो जिज्ञासा।
उहाँलाई धेरै धेरै बधाई छ। एसियाको यङ्गेस्ट इन्टरप्रेनरसिप एवार्ड उहाँले पाउनु भएको छ। त्यस्तै नेपाल सरकारबाट अनुगमन न्यूनतम पारिश्रमिक अनुगमन समितिमा पनि उहाँ नियुक्त भएको हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना रहेको छ। र हाम्रो अनुमानित खर्च चाहिँ यस प्रकार रहेको छ। पत्रकार सम्मेलन 30,000, प्रचार प्रसार लाइभ 50,000, धिमे बाजा तथा न्यायकी खरिद 50,000, प्रशिक्षक प्रशिक्षण पारिश्रमिक 30,000, मञ्च व्यवस्थापन 30,000, पुरस्कार 75,000, जलपान तथा रातभोग 60,000, चिया नास्ता 25,000, विविध 50,000 गरी 4 लाखको यो हामीले बजेट विनियोजन गरेका छौँ भने बजेट विनियोजन मध्ये मध्यपुर ठिमी नगरपालिकाबाट 2,50,000को चाहिँ बजेट विनियोजित गरिएको छ। बाँकी रकम संस्थाको आफ्नै आन्तरिक स्रोतबाट बेहोर्ने जानकारी गराउनेछु। अन्तमा यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न तपाईँ पत्रकार मित्रहरूज्यूबाट आफ्ना आफ्नै सञ्चार माध्यमबाट सक्रिय रूपमा प्रचार प्रसार गरी सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दै आउँदो नववर्ष 2078 र बिस्का जात्राको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।